विगतका भाषा दिवस भनेको थिएँ, 20 तारिक एक दिन मात्रै होइन, अलिक लामो मनाउनुपर्छ यो भाषा दिवस भन्ने। अनि यसपालि मैले उहाँहरूले गरेको प्रोग्राम प्रत्येक दिन फलो गर्दै थिएँ। साँच्ची नै जीटीएको इन्फर्मेसन डिपार्टमेन्टले एकदमै राम्रोसँगले, सरल ढङ्गले धेरै राम्रो इफेक्टिभ प्रोग्राम गरेर आज यो 30 तारिकसम्म उहाँहरूले भाषा दिवस मनाइदिनु भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि शुभकामना टक्राउँदछु। अनि मैले यो जीटीएको इलेक्सन सकिएको पश्चात जब म यो ओहदामा आएँ, अनि यो मञ्चबाट मैले धेरै वक्तव्यहरू दिएँ। अनि जतिपल्ट मैले वक्तव्यहरू दिँदाखेरि आज आस्था सुब्बाले जुन कुरो निबन्धमा भन्यो, मैले 2 वर्ष यो रटेको रटेकै गर्थेँ। हेर्नुहोस्, 2 वर्षसम्म मैले यो साहित्यकारहरूलाई पनि भन्थेँ, तपाईँहरूले यो विषयमा लेख्नुहोस्, नभए तपाईँहरूको भोलिको दिनमा पढ्ने मान्छे नै हुँदैन भन्थे। हेर्नुहोस्, साहित्यकारहरूले यो विषयमा लेख्नुहोस्, हाम्रो जनसङ्ख्याको विषयमा, हाम्रो पपुलेसनको विषयमा, नत्र भने हामीले लेखेको, तपाईँहरूले लेखेको कविता पढ्ने मान्छे नै हुँदैन भोलिको दिनमा। अनि यो निबन्धमा यति राम्रोसँगले व्याख्या गरेको थियो। अब नानीलाई कसले गाइड गर्नुभयो, उहाँले सही ढङ्गले सही प्रकारले गाइड गरेको छ। प्रत्येक कुरा कुनै मैले त्यो राम्रोसँगले सुनेँ, किनभने मैले बोल्दै गरेको टपिक त्यहाँ पाएँ मैले। हो, मलाई सुरु सुरुमा यो विषयमा बोल्दाखेरि कतिजनाले उत्पाटन कुरा गरे यसले भन्यो, तर मैले मान्छेले यहाँ अब जातिको कुरा गर्छ, भाषाको कुरा गर्छ, अनि तपाईँहरूलाई याद छ आज सोसियल मिडियामा झन् यो विषयमा अलिक बेसी लेख्छ, तर प्र्याक्टिकली हेऱ्यो भने जसले लेख्छ उसले नै गरेको हुँदैन। हेर्नुहोस्, कसैलाई ह्युमिलेट गर्न लेखिरहेको हुन्छ, तपाईँहरूले अब थाहै छ 2017 भन्दा सबभन्दा बेसी ह्युमिलेट हुने व्यक्ति नै म यो, हेर्नुहोस् यो विषयमा। तर हामी प्र्याक्टिकल छुइनौँ जस्तो लाग्छ मलाई। अब जति पनि म साहित्यकारहरूको प्रोग्राम हेर्छु, जति पनि म कतिवटा किताब विमोचनको प्रोग्राम हेर्छु म, त्यहाँनिर बिचराहरूले साहित्यकारहरूले आफ्नो स्पिचेसहरू, आफ्नो वक्तव्यहरू सुन्ने मान्छे नै हुँदैन। यो कतिवटा संस्थाहरूले गर्दाखेरि मात्रै हाम्रो यो कतिवटा कुरो बाँचेर गएको छ। अनि उहाँहरूलाई बचाउनलाई यति गाह्रो छ, यति गाह्रो छ, र बचाउने समूहलाई मात्रै थाहा छ, बचाउने समूहलाई मात्रै थाहा छ। हेर्नुहोस्, तर हामीले जुन आफ्नो जातिको, भाषीको, भाषाको, संस्कृतिको कुरा गर्छौँ, यसको जगेरा गर्नुपर्ने अवस्था आइपुग्यो भने चाहिँ हामी के अवस्थामा छौँ हेर्नुहोस्। हामी जुन जन्मिँदाखेरि फर्स्ट भाषै, हामी आमाको कोखबाट निक्लिएर बोल्ने भाषालाई हामीले संरक्षण गर्ने दिन आउँदछ। साँच्ची नै संवेदनशील भइसकेको छ अनि यसलाई अझै राम्रोसँगले अगाडि लिएर जानुपर्छ। यसलाई सबभन्दा बचाउन सक्ने, यसलाई अझै अगाडि लान सक्ने भनेको चाहिँ मैले हेर्दाखेरि चाहिँ शिक्षक शिक्षिकै हो, प्राइमेरीदेखिको हाई स्कुलसम्मको। हेर्नुहोस्, यो सक्ने भनेको चाहिँ शिक्षक शिक्षिकै हो। प्राइमेरीदेखिको हाई स्कुलसम्म शिक्षक शिक्षिकाले यो अभियानमा उहाँहरू अगाडि लाग्यो भने यो बाँचेर जान्छ, नत्र भने बिस्तारै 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 डाइल्युसन मोडमा जान्छ। हेर्नुहोस्, किन यसपालि अलिकति गभर्मेन्ट पनि हो, सरकार पनि हो, जस्तै हामी अटोनोमी बढी छौँ अहिले यहाँनिर। सरकारले पनि यो विषयमा यो इन्फर्मेसन कल्चर डिपार्टमेन्ट भाषा दिवसलाई मात्रै होइन, वर्षैभरि राख्नुपर्छ प्रोग्राम। स्कुलमा नानीहरूको कविता कम्पिटिसन भयो, सिङ्गिङ कम्पिटिसन भयो नेपाली गीतको, नेपालीलाई प्रमोट गर्ने, नेपाली भाषालाई प्रमोट गर्ने प्रोग्रामहरू, इभेन्टहरू वर्षैभरि राख्ने, क्यालेन्डर इभेन्ट बनाउनुपर्छ अब यो डिपार्टमेन्ट। हेर्नुहोस्, यो क्यालेन्डर इभेन्ट बनायो भने शिक्षकहरूले पनि आफ्नो विद्यार्थीहरूलाई त्यो विषयमा प्रमोट गर्छ नि। र यो सबै चिजहरू हामीले सबै मिल्यो भने यो भाषा संरक्षण हुन्छ भनेर हामी संरक्षण गर्ने स्थितिमा छौँ। जो चाहिँ हामीले कोखबाट बोल्दै गरेको भाषा हामी संरक्षण गर्ने स्थितिमा छौँ हामी। र हुन्छ, नहुने कुरो केही छैन। हेर्नु, नहुने कुरो यो संसारमा केही पनि छैन। 2017 मा तपाईँहरूले हेर्नुभएको थियो, अनित थापालाई पहाड सबले गाली गरेको, 99% मान्छेले गाली गरेको मलाई तपाईँहरूलाई याद छ, तपाईँहरूले मलाई राम्रोसँगले चिन्नुहुन्छ नि, यहाँ भएकोले पनि कतिजनाले गाली गरेको हो। तर त्यही मान्छेले अनित थापालाई फेरि यहाँ राखेर बोल्ने बनायो नि त, भोट हालेर जितेर बनायो मलाई फेरि। हेर्नुहोस्, यही पहाडकै मान्छेले हो नि त। र हुँदो रहेछ च्यालेन्जेस लाइक सेप, हामीले त्यो दिन र आजको दिन सोच्नुहोस् न तपाईँहरूले। र हुँदा मतलब नहुने कुरो केही छैन, हुँदो रहेछ। तर हामीले अब लागिरहनुपर्छ निरन्तरता दिएर। हामीले ब्याक ट्र्याकमा जानु हुँदैन, कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ, सबै आफ्नो आफ्नो उहाँहरूको दायित्व लिएर बसेको हुन्छ। तर आफ्नो जस्तै अब यो जुन नानीलाई निबन्धपट्टि लाग्यो, यो एउटा रेभोल्युसनै हो। हेर्नुहोस्, हामीले नानीहरूलाई हाल्नुपर्छ नि त। अब हामीले बुझेर हुँदैन यो चिज, बुझ्नु न। हामीले त अब यही चिज ल्याउने फेरि हामी तपाईँहरू है, आफ्नो बिस्तारै बिस्तारै पपुलेसन घटाउने भनेको तपाईँ हामी नै हो। हेर्नुहोस्, त्यो निबन्ध आफ्नो सुविधाको लागि हो नि त, आफ्नो सुविधाको लागि हामीले पपुलेसन घटायौँ। अहिले समाजमा मान्छे छैन, प्राइमेरीमा स्कुल, प्राइमेरी स्कुल उड्नु आँट्यो भन्छ नि सबले, राम्रो नपढाएर होइन, नानीहरू नभएर हो, जन्म नभएर हो तपाईँहरूको। मतलब किन प्राइमेरी एजुकेसन सक्षम टिचरहरू छ नि त, शिक्षित टिचरहरू छ त्यहाँ पनि, तर नानीहरू छैन नि त। जन अघि त्यो तिमीलाई जन इम्पोर्टेन्ट हो नि, जन त भने धन आफै आउँछ हेर्नुहोस्, तर जनै त छैन भने अब कतिवटा यो हामीले बोल्ने भाषामा जन छैन भने अन्तरे हरायो, जन्तरे हरायो, लकन्तरे हरायो, हराउँदै गयो नि त, सबै हराउँछ अब त्यसको, किनभने त्यो युजै हुँदैन अब। र आफ्नो हामीले सुविधाको लागि त्यो नानीलाई पनि क्राइम गर्दछ। एउटा छोरी हुन्छ, न त्यसले दाजु भन्छ, न भाइ भन्नु पाउँछ, न बहिनी भन्नु पाउँछ, के पनि भन्नु पाउँदैन। हेर्नुहोस्, त्यहाँ पनि हामीले क्राइम गर्दैछौँ, उनीहरूको त्यो एउटा अपर्च्युनिटी हामीले खोसिँदैछौँ हेर्नुहोस्। तर मैले भने हाम्रो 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 जेनेरेसनले गरेको यो, हेर्नुहोस्, हाम्रो बाबुआमाले होइन नि, हाम्रो जेनेरेसनले गरेको यो, हामी भन्दाखेरि 5 वर्ष 10 वर्ष र हाम्रो जेनेरेसनले यो पपुलेसनको डिग्रेडमा हाम्रो हात छ, हामी सबले एक्सेप्ट गर्नुपर्छ यो कुरालाई हेर्नुहोस्। तर अब हामीले चाहिँ कमसेकम एउटा जिम्मेवारी लिनुपर्छ, हामीले हाम्रो नानीहरूलाई सम्झाउनु सक्नुपर्छ। हेर्नुहोस्, हाम्रो नानीहरूलाई हामीले यो विषयमा काउन्सिलिङ गर्नु सक्नैपर्छ आफ्नो सुविस्ताको लागि। हामीले यस्तो काम गर्नु हुँदैन भनेर हामीले त्यो त्यति चाहिँ गर्नैपर्छ। हेर्नुहोस्, नभए एउटा नानी हुन्छ, त्यो नानीले गाली कस्तो हुन्छ थाहा हुँदैन, त्यो गाली गर्ने शब्द पनि हराउँछ त्यहाँबाट गएर त्यो घरमा, किन सबै कुरो फुल प्याकेज हुनु पऱ्यो नि त, उसले गाली पनि खाएको हुनु पऱ्यो, उसले माया पनि पाएको हुनु पऱ्यो, सबै हुनु पऱ्यो नि त हेर्नुहोस्। र यो भाषा दिवसको उपलक्ष्यमा हामीले एउटा चिज चाहिँ हामीले बुझ्नुपर्छ, हामीले आफ्नो पपुलेसनलाई पनि धेरै ध्यान दिनुपर्छ। हेर्नुहोस्, यो निबन्ध एकदमै सही ढङ्गको निबन्ध छ। जति पनि सोसियल मिडियाको जति मिडिया भएर यो जति सक्यो नानीले पढेको निबन्ध चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै देखाइदिनुहोस्, किन नानीहरूले पढेको चाहिँ मान्छेले सुन्छ नि त। हेर्नुहोस्, सुन्छ, केही न केही सुन्छ यो चिजहरू, अनि सुन्दाखेरि कमसेकम 10जनाले बुझ्यो भने पनि हाम्रो काम हुन्छ, 10जनाले बुझ्यो भने पनि हाम्रो काम हुन्छ। हेर्नुहोस्, अनि यो सोसाइटी बाँचेर जान्छ। हामी बिस्तारै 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 हेर्नुहोस्, त्यसै त हामी माइनोरिटीमा छौँ भारत देशमा, र अझै माइनोरिटीमा हामी जाँदैछौँ। त्यही यो जहिले पनि फेरि मैले भने त यो वर्षैभरि लागिराख्नु पर्यो। इन्फर्मेसन कल्चर डिपार्टमेन्टलाई म रिक्वेस्ट गर्छु अनुज सभासदज्यूलाई, तपाईँ यसमा डिपार्टमेन्टको प्रोग्राम वर्षैभरि लाग्नुहोस्। हेर्नुहोस्, र वर्षैभरि लाग्यो भने प्रोग्राम भइरह्यो भने भइरह्यो भने भइरह्यो भने हाम्रो यो चिज आफै बाँच्दै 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 ग्रुम हुँदै अगाडि जान्छ। हेर्नुहोस्, नानीहरूलाई इन्ट्रेस्ट हुन्छ यो विषयमा। नभए त नयाँ साहित्यकारहरू देख्नै छोडिसक्यो हामीले, बिचरा बुढो मान्छेहरूले थामेको थामेकै छ अहिलेसम्म। नभए नयाँ एजमा अब नयाँ साहित्यकारहरू निक्लिनुपर्छ नि त धेरै। अहिलेसम्म उहाँहरू बिचरा हिँड्नै नसक्नेलाई बोलाउनुपर्छ, बोल्नै नसक्नेलाई बोलाउनुपर्छ। हेर्नुहोस्, अहिले भर्खर हाम्रो एउटा बाबाइले तपाईँहरूले देख्नुभयो जो आज अवार्ड विनर भयो, उहाँले गीत पनि गाउनुभयो। हाम्रो भन्दा टिपिकल हामी यो हो, बुझ्नुभयो? हामी चाहिँ यही हो टिपिकल कास भन्यो भने चाहिँ अहिले सबैले मजा मानेर हेऱ्यो उहाँलाई, मैले मजा माने, सबले मजा मानेर भिडियो खिच्नेले पनि भिडियो खिच्यो, आज पुरा देख्छ उहाँलाई, मलाई याद छ। अनि सबले मन पराउँछ पनि, किन हामी त्यही हो नि त भित्र चाहिँ।
हामीले भित्रको पाएको उहाँमा चाहिँ हेर्नुहोस् हो, हामीले सबै कुरा हामी उयो गर्दैछौँ, तर खास चाहिँ हामी त्यो अनि हामीलाई उहाँलाई हेर्दा मजा लाग्यो नि सबले, अनि मजा माने पनि हामीले हेर्नुहोस् हामी चाहिँ खास चाहिँ हो अनि खास चाहिँ हामीलाई मनपर्छ खासमा, तर त्यो खास चाहिँ हराउनु आँट्यो नि त यहाँनिर, बुझ्नु भएन? त्यो खास चाहिँ हराउनु आँट्यो, त्यो खासलाई चाहिँ हामीले बचाउनु पर्छ। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो हामीले सरकारबाट गर्ने काम पनि गर्दै गर्नुपर्छ। र म हाम्रो यो जीटीएको प्रिन्सिपल सेक्रेटरीलाई पनि म रिक्वेस्ट गर्छु, इन्फर्मेसन कल्चर डिपार्टमेन्ट रिक्वेस्ट गर्छु, जति पनि म्युनिसिपालिटी छ, पञ्चायत समिति छ हाम्रो, उहाँहरूलाई तपाईँहरूले इमिडिएट नोटिफिकेसन काटिदिनुहोस्। सबै गाउँ बस्तीको दोकानमा इङ्ग्लिसमा पनि लेखोस्, नेपालीमा पनि लेखोस् बोर्ड हेर्नुहोस्। र जुन दोकानमा नेपालीमा बोर्ड हुँदैन त्यो दोकानमा म्युनिसिपालिटीले ट्रेड लाइसेन्स दिँदैन। अब हेर्नुहोस्, यो म्युनिसिपालिटी सबैबाट पास गरोस्। अनि जीटीएको हाम्रो म्युनिसिपल एफेयर्स सामदेन डुक्पाले हेर्छ र सामदेन डुक्पाले सबै डिपार्टमेन्टलाई नोटिफिकेसन राखेर दिनुहोस् हेर्नुहोस्। अनि काहीँ न काहीँ हामीले कडा टाइट लाइन लिनैपर्छ। र पञ्चायत समितिहरूले पनि पिएनए डिपार्टमेन्ट नोटिफिकेसन पञ्चायत समितिको पनि जुन दोकानमा नेपालीमा बोर्ड हुँदैन त्यो दोकानमा उहाँहरूले ट्रेड लाइसेन्स पाउँदैन हेर्नुहोस्। एकदम क्लियर नोटमा तपाईँहरूले बोर्डबाट पास गर्नुहोस्, किन काहीँ न काहीँ अलिकति स्ट्रिक्ट र टाइट पनि हुनैपर्छ। हाम्रो कमसेकम हामी आफ्नो जग्गामा पस्दाखेरि त्यो यो बिस्तारै बिस्तारै हामीले गऱ्यौँ भने यो ट्रेन पनि हुन्छ अनि बाँच्छ पनि हाम्रो चिजहरू। अनि हो, सो नेपाली लेख्दा शुद्धै लेख्नुपर्छ, अनि त्यो टिम उहाँहरूले रेडी गर्छ। हो, तपाईँहरू सही कुरा हो, किन हामीले यो शुद्ध नेपालीमा हामीले बिस्तारै बिस्तारै भुलिँदै जान्छ, किन हामीले लेख्दाखेरि बिचमा इङ्ग्लिस युज भइहाल्छ वर्डहरू, त्यो करेक्ट कुरा हो, हामीले त्यसलाई फलो गर्नुपर्छ हामीले। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो जुन भाषा दिवस हामीले आज मनायौँ यो सधैँभरि यथावत रहोस् र भाषा दिवसको मात्रै हामी भाषाको कुरा नगरौँ, यो वर्षैभरि कुरा गऱ्यौँ भने यो एउटा हाम्रो जेनेरेसनले हेर्नुहोस्, यो जेनेरेसनले यो चिजलाई हामीले अगाडि लिएर गयौँ भने हामी संरक्षण गर्ने फेसमा छौँ, हामीले बोल्दै गरेको भाषा हेर्नुहोस् नभए यो बिस्तारै बिस्तारै फेरि धरातल स्टेजमा पुग्छ। र यसलाई ब्रिदिङ स्टेजमा छौँ, यसलाई राम्रोसँगले पम्प गऱ्यो भने राम्रो हुन्छ। हेर्नुहोस्, नहुने केही छैन। त्यसो मैले मेरो आफ्नो लाइफको मैले एक्सपिरियन्स सेयर गरेको, नहुने केही पनि रहेन रहेछ। र प्रयास त गरिरहनुपर्छ, कसैलाई नराम्रो भन्नु हुँदैन हामीले। हो, हामीलाई यो काम गर्दाखेरि कसैले के के भन्छ, हामीले आफ्नो सही बाटोमा चाहिँ हिँड्नुपर्छ, त्यतापट्टि ब्याक ट्र्याक लिनु हुँदैन। हामीले आफ्नो लगनसँगले काम गरिनु हुन्छ। र तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद र शुभकामना टक्राउँदछु। फेरि आउने दिनमा पनि यस्तो प्रोग्रामहरूसँग तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा दिँदै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।